आदिमा परमेश्वरले संसार तथा त्यसमा पाइने सबै वस्तुको सृष्टि गर्नुभयो, जस्तै नदी, रुख बिरुवा, पशु पंक्षी जो आज हामी देख्छौँ। उहाँले पहिलो पुरुष अनि स्त्रीलाई पनि बनाउनुभयो। तर तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरे अनि पापबाट मृत्यु आयो। यो संसार दुष्टताले भरियो। तरै पनि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो। जब येशू ठूलो हुनुभयो तब उहाँले परमेश्वरको राज्यको बारेमा अनि पापको क्षमाको विषयमा बताउन थाल्नुभयो। उहाँले बिरामीहरूलाई निको पार्नुभयो, मरेकोलाई जीवित गर्नुभयो अनि आँधीलाई शान्त पार्नुभयो। धेरैले उहाँमाथि विश्वास गरे अनि उहाँको पछि लागे। तर त्यस समयको धर्मगुरुहरू ईर्ष्याले भरिए अनि तिनीहरूले उहाँलाई मार्ने योजना बनाए। एक रात तिनीहरूले येशूलाई पकडे अनि उहाँमाथि झुटो आरोपहरू लगाए। तिनीहरूले उहाँलाई राज्यपालको सामुन्ने लगे, जसले येशूलाई कोर्रा लगाउन अनि क्रुसमा चढाउने आज्ञा दिए। सिपाहीहरूले येशूलाई लगे अनि क्रुसमा टाँगे। प्राण त्याग्न अघि येशूले परमेश्वरसित यसरी प्रार्थना गर्नुभयो, हे पिता, उनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। येशू हाम्रो पापहरूका निम्ति मर्नुभयो। येशूको मृत्युपछि उहाँको शव एउटा चिहानमा राखियो। तर तेस्रो दिन येशू ख्रीष्ट फेरि जीवित हुनुभयो अनि 40 दिनपछि उहाँ स्वर्गमा उठाइ लगिनुभयो। येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ कि उहाँ यस संसारको न्याय गर्न फेरि आउनुहुनेछ। जसले आफ्नो पापबाट पश्चाताप गरेका छैनन् तिनीहरू सधैँको लागि नरकको आगोमा फालिनेछन्। तर जो उहाँमाथि विश्वास गरेका छन् तिनीहरू स्वर्गको हकदार हुनेछन् अनि सदा सर्वदा परमेश्वरसित रहनेछन्। येशू ख्रीष्ट परमेश्वरको धर्मी पुत्र हुनुहुन्थ्यो, तर उहाँले हाम्रा पापहरूका निम्ति आफ्नो जीवन दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ उसले पापदेखि क्षमा पाउनेछ अनि स्वर्गमा प्रवेश गर्नेछ। ढिलो हुनुभन्दा अघि आफ्नो पापहरूदेखि मन फर्काउनुहोस् अनि परमेश्वरबाट क्षमा प्राप्त गर्नुहोस्। यदि आज तपाईँ उद्धार पाउन चाहनुहुन्छ भने यो सानो प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू, म जान्दछु कि म एक पापी मानिस हुँ। मलाई तपाईँको क्षमाको खाँचो छ। म विश्वास गर्छु कि तपाईँ मेरो पापको निम्ति मर्नुभयो अनि फेरि जीवित हुनुभयो। मेरा पापहरू क्षमा गर्नुहोस् अनि मलाई उद्धार गर्नुहोस्। म तपाईँमा विश्वास गर्न चाहन्छु अनि तपाईँको पछि लाग्न चाहन्छु। कृपया मेरो जीवनमा आउनुहोस्। आमेन।